हिमालयन फुटबल क्लबको आयोजनामा 2016 देखि सुरु भएको हिमालयन गोल्ड कपको यो वर्ष ८औं संस्करण हो। ८औं संस्करणसम्म आइपुग्दा आयोजकले विदेशी हुनुको अनेकन अप्ठ्याराहरू सामना गरिसकेको छ र ती अप्ठ्याराहरूले आयोजक हिमालयन फुटबल क्लबलाई परिपक्व बनाउँदै ल्याएको छ। साथै विगतका संस्करणहरूको अनुभवले सहभागी क्लब र खेलाडीहरूको सुरक्षामा पनि आयोजक क्लबको दायित्व हो भन्ने बोधले ८औं संस्करणमा सहभागी हुन चाहने क्लब र खेलाडीहरूले नेपाली फुटबल एसोसिएसनमा दर्ता हुनुपर्ने शर्त राखेको छ। यसै सन्दर्भमा उठ्न सक्ने जिज्ञासालाई प्रष्ट पार्न ८औं हिमालयन गोल्ड कप आयोजक एवं हिमालयन फुटबल क्लबका अध्यक्ष सन्तोष कार्कीको सम्बोधन।
नमस्कार। हरेक कुराहरू हामीले एउटा आफ्नो एक्सपिरियन्सको आधारले सिक्ने कुराहरू हो र प्रत्येक गोल्ड कप चाहिँ हामीले स्टार्टिङदेखि गर्दै जाँदाखेरि फर्स्टबाट सेकेन्डमा केही कुराहरू परिवर्तन भयो। हुँदाहुँदै हामी सातौँ कम्प्लिट गरेर आठौँमा छौँ। अब सातौँमा हाम्रो अलिकति त्रुटि कमी कमजोरीहरूलाई सुधार्नको लागि अब आठौँमा हामीले अलिकति यसलाई व्यवस्थित गरौँ, मलेसियाको नेपाली फुटबललाई चाहिँ व्यवस्थित गरौँ भन्ने सन्दर्भमा हामीले फुटबल एसोसिएसन पनि गठन गऱ्यौँ। फुटबल एसोसिएसन अलिकति प्यारालाइज जस्तो भएर बसिराखेको थियो। फेरि हामीले यसलाई चाहिँ एक्टिभ गराउनको लागि चाहिँ फुटबल एसोसिएसनको चेयरम्यान चाहिँ हामीले सन्तोष भट्टजीलाई, उहाँ खेलकुदमै हुनुहुन्छ, उहाँलाई हामीले जिम्मा दियौँ। उहाँलाई जिम्मा दिएपछि अलिकति यसलाई एक्टिभ गऱ्यौँ। अब एक्टिभ गर्ने मात्रै होइन, यसलाई फुटबललाई अलिकति व्यवस्थित गराउनको लागि सातौँभन्दा आठौँमा राम्रो व्यवस्थापन चाहिँ के गर्ने भनेर सरसल्लाह गर्दाखेरि एउटा मिटिङबाट हामीले निकालेको निष्कर्ष अनुसार आठौँमा चाहिँ हामीले यो दर्ता प्रक्रिया, क्लब दर्ता प्रक्रिया अनि खेलाडी दर्ता प्रक्रियालाई चाहिँ कम्पलसरी बनाऊँ भनेर, यसलाई अलिकति व्यवस्थित बनाऊँ भन्ने भएर एउटा निर्णय गरेर अगाडि बढेका छौँ। जहाँसम्म यो सक्सेस हुन्छ। अब यो दर्ता भइसकेपछि यसका बेनिफिटहरूको बारेमा हामीले सबैलाई जानकारी गराउनेछौँ। अब खासै अनिवार्य थिएन भनेर हामीले अगाडि पनि ए भइहाल्छ, कोही गर्नेले गरिहाल्छ, नगर्नेले गर्दैन भन्ने थियो। अब यसलाई धेरै कुराहरू समेट्नु पर्ने भएको कारणले हामीलाई एसोसिएसनमा दर्ता गरिसकेपछि मलेसियामा कतिवटा क्लबहरू छन्, फुटबल खेल्ने क्लबहरू कहाँ कहाँ कतिजना कतिवटा क्लब छ भन्ने एउटा सङ्ख्या गणना गर्नको लागि पनि सजिलो भयो। र अर्को कुरो हामीले एउटा नयाँ स्किम ल्याएको छौँ खेलाडी भाइहरूको लागि। यहाँ खेल खेल्दाखेरि के छ भने हामी त खास हाम्रो गन्तव्य भनेको त यो रोजगारी हो, खेलकुद त एउटा पेसन मात्रै हो होइन। रोजगारी सँगसँगै खेलकुद भएर खेलकुद गर्दाखेरि आएको प्रब्लमहरू चाहिँ हामीले सल्भ गर्न हामीलाई अलिकति असहज भएको कारणले रजिस्ट्रेसन चाहिँ कम्पलसरी छ भनेर हामीले यसपालिदेखि चाहिँ कम्पलसरी बनायो। एसोसिएसनमा दर्ता गराएको टिमले मात्रै भाग लिन पाउँछ भन्ने उद्देश्य चाहिँ के छ भने एसोसिएसनमा दर्ता नभएको क्लबहरूको खेलाडीहरूले इन्सुरेन्स प्राप्त हुँदैन। हामीले इन्सुरेन्स गर्ने भन्ने कुरा फाइनल गरिसकेका छौँ। अब विदाउट इन्सुरेन्सको प्लेयरले फिल्डमा गएर खेल्न पाउँदैन होइन। फिल्डमा गएर खेल्न नपाउने भइसकेपछि दर्ता नभएको टिमले त पार्टिसिपेट हुने त कुनै चान्सेसै भएन। अब यहाँ के भयो भने हाम्रो हिमालयन गोल्ड कप चाहिँ हामीले सधैँ सुरुवातदेखि नै एमबिसीले हामीलाई एकदम फुल्ली सपोर्ट गरेको छ होइन। हामीले हरेक एक्टिभिटिजहरू चाहिँ एमबिसीमा लिखित रूपमै जानकारी गराउँछौँ। उहाँले हामीलाई धेरै ठुलो सपोर्ट गर्नुभएको छ। अलिकति यहाँ के समस्याहरू आयो भन्दाखेरि अब भिसाको कारणले भिसा नभएको खेलाडीहरू हामीले खेलाउँछ भन्ने कुराहरू बाहिर आयो। यो कुराहरू अलिकति व्यापक भइसकेपछि यसलाई पनि हामीले मिनिमाइज गर्नुपर्छ भन्ने भएको भएर हामीले क्लब दर्ता सँगसँगै प्रत्येक खेलाडीले सदस्यता लिनुपर्ने आवश्यकता कम्पलसरी नै बनाएका छौँ। त्यो खेलाडीले सदस्यता लिइसकेपछि खेलाडीको चाहिँ इन्सुरेन्स हुन्छ, 5 लाख बराबरको बिमा हुन्छ, 5 लाख बराबरको उसले फ्री ट्रिटमेन्ट पाउँछ। त्यो 1 वर्षको ट्रिटमेन्ट हुन्छ। त्यो ट्रिटमेन्ट लिनको लागि चाहिँ त्यो इन्सुरेन्स कभरेज गर्नको लागि चाहिँ उसको भिसा आवश्यकतै छ। त्यो भएको कारणले हामीले यसलाई कम्पलसरी गरायौँ मेम्बर पनि। बेनिफिट त्यही नै हो। अनि भिजिट भिजा त हामीले सुरुवातमा के थियो भने नेपालबाट फ्रेन्डली म्याचको लागि कुनै एउटा क्लबलाई, कुनै राम्रो नाम चलेको क्लबलाई यहाँको मलेसियाको क्लबसँग फ्रेन्डली म्याच गराइन्थ्यो। फ्रेन्डली म्याच गराएपछि त्यो प्लेयरहरू यहीँ रहन्थे होइन। अब त्यसलाई चाहिँ विभिन्न क्लबबाट उनीहरूले पार्टिसिपेट भएर खेल्न पाउने प्रावधान थियो।
त्यो चाहिँ सुरुवात हामीले गर्दाखेरि चाहिँ हामीलाई अब यो यति ठुलो समस्याहरू आउँछ भन्ने थाहा थिएन। अब डे बाई डे हामीले यो कुराहरूलाई चेन्ज गर्दै गयौँ। विगत हाम्रो छैटौँ संस्करणबाट चाहिँ हामीले टोटली रूपमा भिजिट भिसामा आउनेहरूको लागि चाहिँ ब्यान्ड, खेल्न ब्यान्ड छ। र झन् यो सदस्यता लिनेहरूको हकमा चाहिँ के छ भने सदस्यता लिनको लागि चाहिँ पासपोर्टको फ्रन्ट पेज कपी र भिसा कपी अनिवार्य छ। त्यो भएको कारणले भिजिट भिसामा आउनेहरूले खेल्न नपाउने। अब यो चाहिँ हाम्रो के छ भने एउटा छुट्टीको लागि मनोरञ्जन गरौँ, मलेसियामै काम गरेर अलिकति थकित भएको शरीरलाई अब स्वास्थ्यको लागि अलिकति यो एउटा मनोरञ्जन गरौँ भन्ने हैसियतमा गरेको इभेन्ट भएको कारणले यो चाहिँ मलेसियाभित्र भएको खेलाडीहरूको लागि, यहीँ काम गर्न आउने खेलाडीहरूको लागि मात्रै हो यो इभेन्ट चाहिँ। यो राशि त अब अलिकति बढाउनु पर्ने थियो, तर यो के छ भने हामीले पनि धेरै कुराहरू फेस गरेका छौँ होइन। भने जस्तो हामीलाई पनि छैन, भने जस्तो स्पोन्सरहरू, भने जस्तो हामीले सोचे जस्तो काम पनि भएको छैन। अब हाम्रो योभन्दा अगाडि सातौँमा 40,000 फर्स्ट प्राइज, 20,000 सेकेन्ड प्राइज थियो। अब अहिले हामीले त्यसलाई अलिकति वृद्धि गरेर हाम्रो टोटल प्राइस 66,000 आउँछ होइन। त्यसमा फर्स्ट प्राइज हामीले 41,500 गरेका छौँ, सेकेन्ड प्राइज 20,000 गरेका छौँ, 21,000 गरेका छौँ। र जस्तै 1,000, 500, 500, 500 गर्दा विभिन्न विधामा हामीले पुरस्कार गरेर जम्मा 66,000 रिङ्गेट चाहिँ हाम्रो टोटल प्राइस पर्न जान्छ। हिमालयन गोल्ड कप यसपालि चाहिँ 2026को फेब्रुअरी 17 र 18, 2000 हामीले सातौँ हिमालयन गोल्ड कप गरेकै ठाउँमा पानासोनिक स्टेडियम शाह आलममा चाहिँ यसको भेन्यू कन्फर्म गरेका छौँ। क्लबहरूलाई चाहिँ अब यो हाम्रो 25 जनवरीसम्म रजिस्ट्रेसन गरिसक्नुपर्ने भनेर हामीले आह्वान गरिसकेका छौँ। सम्पूर्ण क्लबहरूलाई चाहिँ यो भिडियो मार्फत मैले एउटा म्यासेज गर्न चाहेँ। केही क्लबहरूले रजिस्टर गरिसक्नु भएको छ, रजिस्टर गर्न बाँकी क्लबहरूले चाँडै नै आफ्नो रजिस्टर गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। तपाईँहरूले 25 तारिकभित्रमा क्लबको रजिस्ट्रेसन, खेलाडीको मेम्बर रजिस्ट्रेसन कम्प्लिट गरिसक्नुपर्नेछ। अनि हामीले 3 दिनको टाइममा सबै त्यसलाई चेक गरेर 28 तारिक हामीले सबै क्लबको नाम सार्वजनिक गर्छौँ। अनि सार्वजनिक गरेर त्यस पछाडि हामीले खेलाडीहरूको मेम्बर कार्डको प्रोसेस गर्छौँ। हामीले 5 तारिकभित्रमा मेम्बर कार्ड सबै रेडी गर्छौँ। हाम्रो यही भिडियो मार्फत मैले म्यासेज गर्न चाहेँ, हाम्रो टाइसिट चाहिँ गोला प्रथा मार्फत हुन्छ। त्यसमा कुनै पनि क्लब छुट्नुहुन्न। तपाईँहरू सम्पूर्ण क्लबले पार्टिसिपेट भएर आएर हामी तपाईँलाई निमन्त्रण गर्छौँ। फेब्रुअरी 8 तारिक सन्डेको दिन चाहिँ तपाईँहरू आएर दिउँसो 1 र 2 बजेको बिचमा हामीले प्रोग्राम सेट गर्छौँ। यसमा चाहिँ तपाईँहरूले आएर टाइसिट गोला प्रथा लाइभ हेरेर अनि आफ्नो के भन्छ टाइसिट अनुसारको गेम चाहिँ तपाईँहरूले तय गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।